Hello.
Hello ma'am, happy Valentine Day.
Thank you, same to you.
आज हामी कहाँ जाँदैछौँ थाहा भएन नि?
थाहा भयो।
कहाँ जाँदैछौँ?
लतरम्बेश्वर महादेव।
यस।
मकवानपुर। रेडी?
अहिले कति बज्यो भने?
7 बजे।
7 बजिसक्यो। यहाँबाट 7 बजे अब हामी जाँदैछौँ। बाटो बाटोको हामी देखाउँदै जाँदैछौँ। ओ let's see के के हुन्छ। अब म पनि गएको छैन कहिले होइन, म्यापको भरमा जाँदैछौँ। 7 बजे अब कति बजे पुग्ने हो, कति बजे फर्किने हो होइन।
ल।
हिँड्नुपर्छ डेढ दुई घन्टा भनेछ। हिँड्ने आँट चाहिँ छैन, तैपनि अब I will try.
ल।
ल।
ब्याग रेडी, ग्लोभ्स रेडी, मान्छे रेडी।
अहिले हामी कता पुग्यो थाहा छैन होइन, यो यहाँ पुगेको छु अहिले। यो उल्टो परेको यहाँबाट।
Like a map with no border.
चाहिँ लेले जाने, लेले नगइकन हामी यो हेटौँडाको बाटोतिर जाँदैछौँ।
See her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you
हातै चिसो हुने रहेछ। ठाउँ ठाउँमा बाटो बनाइराखेको छ। यस यो हेटौँडा जाने चाहिँ बाटो नछोडिकन आउनुपर्ने हुन्छ लतरम्बेश्वर महादेव जानुको लागि। यस भ्यू चाहिँ दामी देखिँदो रहेछ यहाँबाट पनि होइन। गाडी यसरी आउनु रहेछ गाडी। बिचबिचमा चाहिँ धुलो पनि खानुपर्ने रहेछ यहाँ। अलिक केयरफुल्ली चाहिँ बाइक चलाउनु पर्छ है। यस्तो आउँदा चाहिँ माटी माटोको भएर बालुवा भएको चिप्लिन सक्छ। अगाडि त केही नदेखिने। लतरम्बेश्वर महादेव आउँदाखेरि तपाईँ यो पुल पनि याद गर्नु होला है। यो पुलको नाम चाहिँ बागमती पुल। यो क्रस गर्नुपर्छ हामीले। सिधा गयो भने चाहिँ हेटौँडा पुग्छ हाम्रो हेटौँडा। मैले बाइक त्यहाँ एकछिन रोकेँ। अब हाम्रो यो चाहिँ त्यहाँ छ, यो श्री लतरम्बेश्वर महादेव पाल्नुहुने सम्पूर्ण जाने बाटो चाहिँ यही भयो लतरम्बेश्वर महादेव। अब यहाँदेखि चाहिँ सायद अफरोडै अफरोड हुन्छ होला होइन। ल यस्तो छ, उता हेटौँडा जाने बाटो भयो होइन। अब यो काठमाडौँ जाने बाटो तल भइहाल्यो। यहाँबाट चाहिँ मन्दिर जाने बाटो यो माथि यहाँनिर हो। ल यही हो, नझुकिनु होला। हामी चाहिँ यो वे आएको हो तलबाट। यहाँबाट सिधा गयो भने हेटौँडा। अब हामी यहाँ चाहिँ यो बाटो हुँदै लतरम्बेश्वर जान्छौँ, लतरम्बेश्वर महादेव। हामीलाई यहाँसम्म आउनु चाहिँ कति कति लाग्यो टाइम? मेरो त चुना पनि फुस्केछ यार। ल चुना पनि हिलो हिलो भएको छ यहाँ, धुनुपर्ने अवस्था यहाँ। यहाँसम्म आउनु हामीलाई कति टाइम लाग्यो भाइ? 2 घन्टा लाग्यो यार, 2 घन्टा हामीलाई।
You better tell me that you love me, tell me that you need me, treat me like I'm everything you want and more. Tell me that I'm funny and sexy. If you don't, then
ठुलो गाडीमा आउने हुनुहुन्छ भने तपाईँहरू तलदेखि हिँड्दै आउनुपर्ने हुन्छ, किनभने बाटो अफरोड छ। ठुलो गाडी चाहिँ जाँदैन, हामी बाइकमा भएर बाइकमा चाहिँ अलि माथिसम्म जाँदो रहेछ। भोलि शिवरात्रि भएर होला सायद यहाँ मान्छेहरू पनि धेरै देखेँ मैले। यहाँ भिडभाड धेरै छ आज आउनेहरू पनि। बाटो चाहिँ यस्तै छ गाइज, हेर्नुहोस्। अगाडि पुरै स्लिप खाइसक्यो। हिजो मात्र सर्भिसिङ गरेर ल्याएको बाइक हेरेर त हालत। ओहो, एकछिन चाहिँ यहाँ रेस्ट गर्नु पर्ला अब। यो हाम्रो इन्जिन पनि साह्रै तातो भइसक्यो जस्तो गनाइसक्यो। अनि एकछिन रेस्ट गर्छौँ यहाँ हामी। भ्यू चाहिँ एकदम बवाल छ, ठाउँ पनि एकदम रमाइलो छ। यहाँ बिचबिचमा चाहिँ सानो सानो पसलहरू रहेछ क्या। बाटो चाहिँ ठिकै छ माथिसम्म।
के खाएको माया?
अन्डा।
अन्डा र चाना?
अलिक भोक लाग्यो जस्तो भयो, त्यही भएर।
मिठो छ?
मिठो छ। छोडिदिनु खाऊ।
हस्।
अन्डा, चाना, ब्रेड अनि पानी।
बाटो चाहिँ चलाउन नजान्ने मान्छेहरूले तल त चलाउन जाँदैन होइन, गाह्रो छ नि त्यो होइन। यस्तै मात्र बाटो भयो भने ठिक छ, यस्तै बाटो होइन, यस्तो बाटो भयो भने ठिक छ।
अहिले माटोवाला बाटो छ होइन, माटोवाला।
तर त्यो पनि ठिक छ नि, त्यस्तो बसिरहेको ठाउँ ठाउँ बनाएर आएको छैन बस्नु।
यहाँ पनि छ, मेखा छ यहाँ, मेखा।
झर्ना बिचबिचमा झर्ना यसरी देख्नु पाउँछ बाटो बाटोमा। बाटो चाहिँ रमाइलो छ एकदम, फुलचोक गएको जस्तो फिल भइरहेछ होइन त गाइज?
अफ रोड त। तनबारे उहाँ चाहिँ है, उहाँको उता तल होटल खाजा घर रहेछ, होमस्टे पनि रहेछ।
स्याङतन बाग भने उहाँ युट्युबमा देख्ने।
यहाँ बस्ने खाने रमाइलो गर्ने घर हो कि। अनि यो हेलमेटहरू चाहिँ तपाईँहरूको तलै लानु।
ए हामी त
कुन ठाउँबाट आउनु भएको?
भक्तपुर।
भक्तपुर।
भक्तपुरको टिम त 3 दिनसम्म ल चिन्छ, कोही कोही मान्छे चिन्छ।
चिन्दैन अहिले छ त्यहाँ छ भक्तपुरको टिम छ।
आज चाहिँ छन्द छ गइसक्यो।
ए
यहाँ भक्तपुरको टिमहरू हेर्नुहोस् है, यस्तो गरेर चाहिँ रमाइलो हेर नङ्गै बसेर।
भक्तपुरको टिम हो
यिनीहरू चाहिँ खोकना है, भक्तपुरको टिमहरू तलै
खोकना। ए होमस्टे नै बस्न आएको क्या?
बस्ने त यिनीहरूले दुईवटा खसी काटेर खाएर गएको।
दुईवटा खसी। आमामामा
ए यिनीहरू त 2-3 दिनसम्म बसेर रमाइलो गरे।
कति तपाईँको होमस्टे कति हो तपाईँको
मेरो चाहिँ अब खाना खुवाएर एक रातको अब हामीले 500 लिन्छ, त्यति हो, दिनको लिँदैन
दिनको?
ए
ए खाना खुवाएर एक रात सुत्नेको 500, खाना पनि त्यसैमा?
500। त्यसैमा जोडिदिने, त्यही भएर मान्छे धेरै यिनी।
भिड हुन्छ।
ए स्याङतन बाग खाजा घर हो। तपाईँलाई घर बनाउनु त साह्रै गाह्रो गाह्रो भयो होला तपाईँलाई है, यतासितै ढुङ्गा सुङ्गा ल्याउन।
हजुर अब यो सिमेन्ट नलाउनु 72मा भूकम्प आउँदाखेरि त यो त सबै हालेर आएको थियो, भत्केन, चर्किनु चाहिँ चर्क्यो अलिअलि, केही भएन।
यो बनाएको कति भयो? धेरै भयो बनाएको यो? 2-4 वर्ष भूकम्प आउनु फर्केन। ए सबै कहाँबाट ल्याउनु भयो? गाडीमै ल्याउनु भयो सबै यो ढुङ्गाहरू?
ढुङ्गा यहीँनिर झिक्यो।
ए यहीँबाट झिक्नु भयो? तपाईँ आफैले बनाउनु भएको क्या?
अब मान्छे लाउनु पऱ्यो नि त, तल जानु न तल।
ए ल म तपाईँकोमा हाल्छु है यो हेलमेट। स्याङतङबा हो, स्याङतङबा। स्याङतङबाको पसल यही हो। ल ल एकछिन यतै हालिदिन्छु है हेलमेट, एकछिन यतै हालिदिन्छु। ल सबैको हेलमेट यतै हालेको रहेछ। स्याङतङबा। अनि खाना चाहिँ कहाँ भन्ने हो?
कतिजना?
दुईटा राख्यो, दुईजना, हामी दुईजना मात्र। दुईजनालाई कति हो? ल ल जग्गा यहीँ फुकाल्नु न।
कति भयो?
कहाँ खाना यहीँ पाक्ने? खाना यतै पाक्ने हो? खाना दुईजनाले बनाउनु ने। कुन खाना? सादा खाना कि मासु खाना कि के खाना हो? मासु खाना कसरी हो? 300। अनि सादा खाना 200। मासु कुन हो? कुखुराको खाँदिनँ मैले। खसी पनि 300, खसी पनि 300, उसो त्यो पनि 300, कुखुरा पनि 300। पैसा अहिले तिरिराख्नु फेरि पछि मान्छे नचिन्ने हो कि क्या भने नि? चिन्छ? पछि दिनुहुन्छ के? अब के त्यो खसी के भन्छ, खसीको भन्नु भएन, 300 भन्नु भएन, 300। ल दुई ठाउँमा बनाइराख्ने। ल ल ल धन्यवाद। ल
यहाँदेखि हिँडेर जानुपर्छ अब टक्क लाएर।
10:30 बजी चाहिँ हामी यता बाइक साइक रोकेर यहाँबाट अब अन्तिम चाहिँ यहीँ हो अरे। खाना पनि हामीले अर्डर दिइसक्यौँ। अब यहाँबाट हामी 10:30 बजी लतनबेश्वर महादेवको लागि हिँडेर जाँदैछौँ माथि। भीमफेदी गीत मजाको गीत बजाउनु भयो। बाटो गएकै थाहा भएन भने नभने होइन, यस्तो गीत सुन्दै गयो भने नाइन्टिजको याद आउने। नाइन्टिजको तपाईँ नाइन्टिजको हो क्या? तपाईँ पनि नाइन्टिजको हो क्या हो?
कहाँबाट हो?
90s।
अँ यही जमानाको हो क्या हो तपाईँ? ए
अगाडिको होला नि।
कति सालमा जन्मनु भयो तपाईँ?
गन
ए नेवाः खला। ए हिले थै भयो।
जेठो वा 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 चापको
ए चाप गाउँला।
खेटा कुरो भयो।
ए ए ए नेवाः छ नि मेरो त्यहाँ मनाएका।
नेवाःतय्‌सं पुलांपिन्सं न्यने
हो। थाय्‌बाट हो लाग्यो नि हो? चापागाउँ।
चापागाउँ।
ए।
भक्तपुर।
भक्तपुर।
त्यो बसय् झाइलिक।
म बाइक, क्वेटरको बाइक हो यो। कति या घना जङ्गल।
फुटकाउ सिन गोट थनौ दारपुला नु वइका।
फुटकाउ सिन ला।
भाइरल सिन।
थो दाना पुल्की जग्गा।
अना छ्यातलङ खण्डै दग।
ए।
भयो। हिर खण्डै। अनि चाहिँ मेन भाइरल जो हो।
त्यही होला।
ए, त्यही हो, त्यही हो। 11:30।
11:30, लगभग लगभग 1.5 घन्टा हिँड्यो होला हामी। 10 पुग्यो नि तल। हँ? कि 10:30? घले गाउँले हेरेर जाने बाटो रे। हुन्छ, खान्दा हुन्छ।
हेलो। कमेडी हान्नु। अड्क्यो न त अर्को चिजले गर्दैन।
यो बार लगाउने मान्छेलाई धेरै धेरै धन्यवाद, होइन?
यो बकैया गाउँपालिका।
बकैया गाउँपालिका यो।
बकैया पऱ्यो कि यो भीमफेदी पर्ला जस्तो छ, यो भीमफेदी पर्ला।
भीमफेदी। ल, पुग्न लाग्यो लगभग लगभग। जय शम्भु! जय! ल, ठाउँ चाहिँ यस्तै छ, होइन? यो बार नहालेको भए त यहाँहरू ओर्ने खुट्टै काम छ होला। है, डेन्जर प्लेस छ त यार, है? कस्तो तल तल ओर्नु पर्ने यार। है, डेन्जर यार। धन्न यो हालेर पनि एकदम सजिलो भएछ क्या यो, होइन? ओहो हो हो, यो बार नहालेको भए त आमामामा, खुट्टै काम्ने रहेछ त। मान्छे झाला फेरि तल त्यो फुल टर्न तान्दै। ल।
प्रचोदयात्। ॐ कालकालाय विद्महे कालातीताय धीमहि तन्नो कालभैरवः प्रचोदयात्। ॐ कालकालाय विद्महे कालातीताय धीमहि तन्नो कालभैरवः प्रचोदयात्। ॐ कालकालाय।
कस्तो भयो त नि हाम्रो देउता दर्शन, लतरम्बेश्वर महादेव?
राम्रै भयो, अब अलि हुल रहेछ मान्छेहरूको।
भोलि शिवरात्रि भएर हो क्या?
होला। होइन, अलि हाइपमा आइरहेछ नि त यो ठाउँ, त्यही भएर होला।
ए।
रमाइलो भयो?
मलाई त रमाइलो भयो।
अब तल जाने।
धेरै धेरै हिँड्यो आज है।
लास्टै धेरै।
यहाँ पनि केबल कार उता हाल्नुपर्ने, केबल कार।
त्यो सबै पहाड हिँडेर हामी।
यो सबै हिँडेर आएको, त्यही त।
तल जानुपर्छ, त्यही।
त्यही त।
ए, जाउँ अब बिस्तारै।
जाउँ त। ओ, भोक लागेको छ नि तिमीलाई?
भोक त खै लागेन।
के चाउचाउ खानु, चाउचाउ लिएर आएको छु त मैले। हँ? पछाडि पानी प्यास पनि लागेको छैन? ल जाउँ, बिस्तारै जाउँ है।
खै त नि?
लौरो टेक्दै।
खै त यो त।
के?
मलाई त लौरो।
उल्टा भयो त। यस्तो हो नि त।
यस्तो हो र यो त?
त्यस्तै हो। त्यो टेक्दा टेक्दै भाँचेको हो नि लौरो।
यो त यस्तो गऱ्यो भने त।
होइन, केही छैन, जाउँ, बिस्तारै जाउँ न।
कसरी जाने खोइ, मलाई जानै आएन। चस्मा लगाएर जस्तो।
पानी 50 रुपियाँ यहाँ। धेरै त्यो मैले चाउचाउ लिएर आएको छु, चाउचाउ यसमा मिक्स गरिदिनुहुन्छ?
चाउचाउ नि मिक्स गरिदिनु है। अघि त्यहाँ ल 50 रुपियाँ बनाउनु है। खुर्सानी धेरै पिरो नगर्नु। ओ खाँदै रहेछ नि त्यहाँ।
अलिअलि हाल्नु न, धेरै नहाल्नु।
स्याउ यसो thank you भन त एकचोटि। Thank you भन त। Thank you भन न। ओ thank you नि कस्तो लजाइ लजाइ thank you भनिदिएर नि। मिठो छ, मिठो छ स्याउ, मिठो छ। ए बोल्नै आउँदैन जस्तो हो। हो तामाङ हो, हो हो तामाङ हो होइन। यो लट्ठीको सहारामा आइयो माथि होइन। ल धन्यवाद। अलिक सुक्खा सुक्खा छ जस्तो नि, अलि गिलो हो कि सुक्खा हो? सुक्खा झिल भयो, अब हुन्छ ल। ल जय शम्भु। यो ठिक छ साला। कस्तो फिल भइरहेछ हजुर?
ओ यो त एकदमै गाह्रो गाह्रो
गाह्रो।
यहाँ चिप्ली छ भनेर डराउनु पर्छ यार। आउँछ आयो तै पनि।
यस्तै छ सबै बाटोहरू। तपाईँहरू यस्तै यस्तै बाटो पनि अब लटकम्बेश्वर महादेव जाँदाखेरि यस्तो यस्तो बाटो पनि यसरी जान सक्नुहुनेछ, एकदम मायालु तरिकाले। यस्तो छ बाटो। त्यो माथिको भ्यू मात्र हेरेर चाहिँ यसो घुम्न नआउनु होला, यस्तो पनि हेर्नु होला होइन त मलाई थियो थिएन त। न्यामौ चाहिँ स्टाइल यस्तो थियो थियो थाहा च्वे झिउ च्वे भ्यू सोही जग्गा वे मको थियो थियो न केनमा ल यस्तो नि देखाउनु पऱ्यो नि। खोइ ल मेरो चस्मै खसेछ त यहाँ तल। हरे बाटो चाहिँ यस्तो पनि छ है बिचबिचमा। ए ए चिप्लो चिप्लो छ यस्तो, हाफ हाफ लाएर आउँदा भने ठिक हुन्छ यस्तो। बाटो यस्तो छ यहाँ होइन। माथिको त्यो रमाइलो दृश्य हेर्नलाई हामीले यस्तो कडा मिहिनेत गरेर जानुपर्ने रहेछ माथि। ना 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 रे ना रे ना रे ना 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 रे ना रे ना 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 ना। ऐसी करोगे, ऐसी करोगे। नाच्नु त होइन, नारायण।
सबै मेरो परिवारलाई आउनुपर्छ।
ल ल ल नाच ल। हे हे। राम्रो नाच्नु ल।
बाई बाई।
ल तपाईँ र म नाच्नु ल। ना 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 रे ना रे ना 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 रे ना रे ना रे ना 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 ना।
हरे राम हरे हरे कृष्ण गोविन्द हरे मुरारे।
हरे राम हरे ल धन्यवाद। ल राम्रो भयो। लगभग 2:13 भयो। कति घन्टा हिँड्यो? 10 बजी माथि चढ्यो होइन हामी? ए लगभग 10 11 11 12 13 4 घन्टा अपडाउन गर्नलाई 4 घन्टा लाग्यो हामीलाई। ओ मेरो बाइक चाहिँ यहाँ रोएर बसेछ, कहाँ गयो साउजी भनेर होइन। यहाँ छ टक्क लाएर बसिरहेको छ आफ्नो स्टाइलमा। भगवान् शरण। तल यो स्याङतान बाको घरमा खाना खान जाँदैछौँ। अघि अर्डर गरेको थिएँ, पाकेको पाकेन खै थाहा भएन। अब यही बाटो हुँदै जानु पर्ला होइन। यो लौरीको सहारामा चाहिँ तल आइयो, नत्र तल आउने लास्टै गाह्रो हुन्थ्यो होला।
आफ्नै माइत आए जस्तो सम्झिनु है।
ल हुन्छ। ल यो साह्रो भात होइन?
लोकल हो नि आमै।
ल ल भयो, ल पुग्छ पुग्छ ल।
त्यही बासा छ भने त्यही रहेछ कि।
ल खाए त उठ्नु पऱ्यो।
त्यो तातो तातो मुसेर खानु।
ए हुन्छ ल।
मासु सट्टै त्यही राम्रो छ।
भर्खर राखेको।
दाल गयो। यस्तो हो। क्लियर हो, रेडी भयो सबै। ब्याग त ओ हेलमेट न्यु जाने ल समात्यो। ल दिदी लाग्यो है। ल हस्, आउँदै गर्नु। घाँस खाऊ। ओ बाहिर निस्क्यो, बाहिर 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 निस्क्यो। समार समार। ए भित्र राख्न। यहाँ भित्र जा, भित्र जा, भित्र जा, भित्र जा। ए अर्को निस्क्यो, अर्को निस्क्यो, अर्को निस्क्यो, अर्को निस्क्यो।
ल ल हजुर। ल छिटो छिटो। ए के हो यिनीहरू त निस्क्यो।
ए के यार, यति राख भयो भयो। बसौँ। यो लतरम्बेश्वर महादेवको दर्शन गऱ्यो, अब घरतिर लाग्दैछु। यही हो आजको भ्लग चाहिँ त्यहीँ इन्डिङ हुन्छ होला। अब खाना पनि के बाहिर खाने हो कि के गर्ने?
हेरौँ न।
हँ?
हुन्छ।
जाऊँ त।